तादी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत अशोक विष्ट, यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। हामी सबैको मुहार आज खुसीले गदगद भएको छ। हामी सबै खुसीले गदगद छौँ किनकि हामी एउटा ऐतिहासिक दिनको घोषणा गर्न गइरहेका छौँ। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो कार्यक्रमलाई हाम्रो प्रमुख अतिथिज्यू पनि यहाँ आइसक्नु भएको छ। म आजको यस ऐतिहासिक कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन यस तादी गाउँपालिकाका अध्यक्ष श्री नारायण प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु र आसन उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै बहादुर श्रेष्ठ उहाँ आइपुग्नु भएको छैन जस्तो छ। त्यस्तै गरी हाम्रो चारका वडा नम्बर 5 का वडा अध्यक्ष श्री विष्णु प्रसाद, वडा नम्बर 6 का वडा अध्यक्ष श्री केशव थापाज्यूलाई पनि म आसन ग्रहणको अध्यक्ष श्री सावित्रा बरामज्यूलाई पनि म आसन यो चिजले हामीले कहिले पनि भुल्नुहुन्न। वितरणको कार्यक्रम निरन्तर जारी रहनेछ छुटेको छ भने। र अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र कार्यक्रममा म यहाँहरू सबैलाई उठेर राष्ट्रिय गान गाइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानको लागि तयार हुनुहोला। जोरदार ताली बजाएर यो कार्यक्रम उद्घाटन समारोहको जोरदार ताली बजाइदिनु होला।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृत अशोकजीलाई। कार्यक्रमको सभापतिज्यू एवं तादी गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डेज्यू, तादी गाउँपालिकाका उपाध्यक्षज्यू, जनस्वास्थ्य कार्यालय नुवाकोटका कार्यालय प्रमुखज्यू लगायत अन्य सम्पूर्ण स्वास्थ्य कार्यालयका टिम, तादी गाउँपालिकाका स्वास्थ्य कार्यालय र स्वास्थ्य शाखा अन्तर्गत कार्यरत सम्पूर्ण साथीहरू, वडाध्यक्ष मित्रहरू, वडा सदस्य साथीहरू, त्यसै गरी अन्य उपस्थित अतिथिगण र यो पुर्ण खोप सुनिश्चितता गाउँपालिका घोषणा गर्नको निमित्त अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सम्पूर्ण स्वास्थ्य स्वयंसेविका एवं स्वास्थ्यकर्मी दिदीबहिनी, दाजुभाइ तथा अन्य सबैमा म तादी गाउँपालिकालाई अब पुर्ण खोप सुनिश्चितता भएको गाउँपालिका भएको घोषणा गर्न गइरहेको छु। स्थानीय स्वामित्व र सहभागिता, पुर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने नारा तादी गाउँपालिका पुर्ण खोप सुनिश्चितता घोषणा। पुर्ण खोप गाउँपालिका सुनिश्चित गर्ने कार्यविधि निर्देशिका बमोजिम सम्पूर्ण प्रक्रियाहरू पुरा गरी नुवाकोट जिल्ला तादी गाउँपालिकालाई मिति 2076-2-17 मा 16 देखि 23 महिनासम्मका सबै बालबालिकाहरूले 15 महिना उमेरभित्र पुर्ण खोप पाएको सुनिश्चित भएको घोषणा गर्दछु।
धन्यवाद। हामीहरू सबैको लामो प्रयास, अथक प्रयास र हाम्रो निरन्तर सेवाको बावजुद आज हामीले तादी गाउँपालिकालाई एउटा पुर्ण खोप सुनिश्चितता घोषणा गर्ने मौका पाएका छौँ र यो घोषणा पनि भइसकेको छ। फेरि एकपटक जोरदार ताली बजाएर यो घोषणालाई हामीले चाहिँ भव्य रूपमा मनन गरौँ। हस्, धन्यवाद। अब म यति भन्दै कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रममा स्वागत मन्तव्य गरिदिनु हुनको लागि म हाम्रो यस तादी गाउँपालिकाका उपप्रमुख श्री ईश्वरी उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु स्वागत मन्तव्यको लागि।
आज जुन हाम्रो पालिकामा पुर्ण खोप सुनिश्चित कार्यक्रम भयो, धेरै खुसी लागेको छ। यो कुराहरू पहिलेबाट हाम्रो हेल्पर इन्चार्जले कुरा गरिरहनु भएको थियो, कार्यालयबाट यो कुराहरू भइरहेको थियो। आजमा जुन कुराहरू भयो धेरै खुसीको कुरा र रमाइलो कुरा छ। म धेरै लामो कुराहरू गर्न चाहन्न। जुन महिला स्वयंसेविका दिदीबहिनीहरूले आफ्नो ठाउँमा बसेर महिला बालबालिकाको लागि तपाईँहरूले जति काम गरेर आउनुभएको छ त्यसमा हामीले पनि यहाँबाट हेरिरहेका छौँ, हाम्रो पालिकाबाट हेरिरहेका छौँ, मूल्याङ्कन गरिरहेका छौँ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा तपाईँहरूले आफ्नो टोल छर छिमेकमा गएर जुन आमा र बच्चाहरूको लागि, महिला दिदीबहिनीहरूको लागि गर्नुभएको योगदानको धेरै कदर गर्दछु। त्यसले गर्दा अब आउने दिनहरूमा तपाईँहरूलाई हामी पालिकाबाट गर्नुपर्ने कुराहरूको सरसहयोग, तपाईँहरूलाई दिनुपर्ने सुविधाहरूमा हाम्रो पालिकाको सरसल्लाहबाट हामीले गर्नुपर्ने कुराहरू हामी कहिले पनि कन्सुसाइ गर्दैनौँ। तपाईँहरू गाउँ गाउँमा जाँदा तपाईँहरूलाई आवश्यक परेको सामानहरू के के चाहिन्छ त्यो कुराहरू हेल्प पोस्टमा अवगत गर्नुहोला। उहाँहरूबाट पनि तपाईँहरूलाई कुनै कमी कमजोरी गरेको हुँदैन। तर के भन्न चाहन्छु भने स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा हामी आमा भएर आमा र बच्चाको लागि, महिला दिदीबहिनीहरूको लागि तपाईँहरूले गरेर आउनुभएको पनि छ। फेरि म फेरि थप्न चाहन्छु, तपाईँहरूले आफ्नो घरको कामलाई पनि पन्छाएर तपाईँहरूले जुन महिला बालबालिकामा तपाईँहरूलाई जुन जिम्मा दिनुभएको छ, अहिले त राज्यबाट पनि तपाईँहरूलाई वार्षिक 3000 पनि दिएको छ। हाम्रो पालिकाले पनि बजेट छुट्याएर तपाईँहरूलाई गरिरहेको छ। अन्यथा तपाईँहरूले केही कुराहरूको मन नदुखाइकन जुन तपाईँहरूको जिम्मेदारीलाई हौसलाका साथ, हौसलापूर्वकका साथ जुन महिला गर्भवती आमाहरू र 5 वर्ष मुनिका बच्चाहरू, त्यसपछि 5 वर्ष जन्मेबाट 18 महिना 18 वर्ष मुनिका नि हाम्रो किशोर किशोरी हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले घर दैलोमा गएर यस्तै कार्यक्रम राखेको ठाउँमा गएर तपाईँहरूले मत लिएर महिला बालबालिकाहरूमा धेरै राम्रो काम गर्नुहुन्छ भन्ने आशा राखेको छु र तपाईँहरूले गर्नुभएको पनि छ। अब आउने दिनमा पनि तपाईँहरूको कामहरूको मूल्याङ्कन गरेर गर्नुपर्ने कुराहरू हाम्रो पालिकाबाट गरिन्छ। तपाईँहरूले कुनै कुरामा पनि केही कमी कमजोरी भयो, तपाईँहरूलाई अप्ठ्यारा परेका कुराहरू छन् भने पालिकामा आउनुहोस्, हामीसँग बसेर सल्लाह गर्नुहोस्। हामीले पालिकाबाट गर्नुपर्ने कुराहरूलाई कुनै कमी कमजोरी हुँदैन र तपाईँहरूले अझ पनि तीव्र गतिमा जुन बालबालिका महिलाहरूको लागि अलि सक्रियता काम गर्नुहुन्छ भन्ने आशा लिँदै आज यो जुन कार्यक्रमको स्वागत भाषण मलाई दिनुभएको छ, स्वागतम स्वागतम सुस्वागतम भन्दै सम्पूर्ण।
पुर्ण खोप सुरक्षित भविष्य, स्थानीय स्वामित्व र सहभागिता, पुर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता। पुर्ण खोप तादी गाउँपालिका सुनिश्चितता घोषणा सभा मिति 2076 ज्येष्ठ 17 गते। पृष्ठभूमि: नेपालको संविधान 2072 ले स्वास्थ्य सेवालाई नागरिक मौलिक हकका रूपमा परिभाषित गरेको छ। आधारभूत स्वास्थ्य सेवाको उपलब्धतासँगै निर्माण हुने स्वस्थ नागरिकहरू राष्ट्रका सम्पत्ति भएकाले स्वास्थ्य सेवाको पहुँच र गुणस्तर वृद्धि गर्न त्यत्तिकै आवश्यक रहेको छ। केही वर्ष अघिसम्म पनि स्वास्थ्य सेवाका प्रमुख समस्याहरूको रूपमा रहेका विभिन्न सरुवा रोगहरूबाट बच्न खोप सेवा प्रभावकारी भएको छ। खोप सेवाको उपलब्धता विस्तारसँगै कतिपय रोगहरू उन्मूलन भइसकेका छन् भने कतिपय रोगहरू बिरामी दर कम गर्न धेरै सहयोग पुगेको छ। खोप सेवा नेपाल सरकारको पहिलो प्राथमिकता प्राप्त कार्यक्रम हो। खोप सेवा प्राप्त गर्नु हरेक बालबालिकाको नैसर्गिक अधिकार हो भने खोप सेवा प्रदान गर्नु स्वास्थ्य कर्मीको जिम्मेवारी पनि हो। खोप कार्यक्रमले करिब 25% बाल मृत्यु घटाउन तथा ठूलो सङ्ख्यामा रोग तथा अपाङ्गता हुनबाट जोगाएको छ। खोपकै माध्यमबाट बिफर जस्तो डरलाग्दो रोगलाई सदाको लागि संसारबाट विदा गरिएको छ। पोलियो समेत विदाई हुने अवस्थामा छ। विक्रम सम्वत 2034 सालमा विस्तारित खोप आयोजना नामबाट विफल उन्मूलन भए पश्चात नेपालका 3 जिल्ला धनुषा, रूपन्देही र सिन्धुपाल्चोकबाट 1 वर्ष मुनिका बालबालिकाहरूलाई बीसीजी र डीपीटी खोप प्रारम्भ भई 2045 सालदेखि 6वटा रोग विरुद्ध खोप सेवा प्रदान गरी नेपालभर विस्तारित खोप सेवा लागू भएको खोप सेवा हाल राष्ट्रिय खोप कार्यक्रम रूपमा व्यापकता पाई नेपाल सरकारको उच्च प्राथमिकता कार्यक्रम हो। जनस्वास्थ्य कार्यक्रम सफल मध्येको कार्यक्रम पनि हो। हाल 11वटा रोग विरुद्धको निशुल्क खोप यस जिल्ला अन्तर्गत प्राथमिक स्वास्थ्य केन्द्र 3, स्वास्थ्य चौकी 67, ग्रामीण समुदाय स्वास्थ्य इकाइ 6 र शहरी स्वास्थ्य क्लिनिक 4 मा गरी मासिक 218 खोप केन्द्रबाट नियमित खोप सेवा प्रदान गरिँदै आएको छ। सबै जिल्लामा विस्तार भइसकेको अवस्थामा भौगोलिक, सामाजिक, आर्थिक र सांस्कृतिक कठिनाईले नेपालको जनसाङ्ख्यिकी सर्वेक्षण 2016 अनुसार अझै करिब 1% बालबालिका कुनै पनि खोप नलिएको तथ्याङ्क उपलब्ध छ। निशुल्क र सहजै रूपमा प्राप्त गर्न सकिने यो खोप सेवा अझै पनि बालबालिकाहरू छुट भएको परिप्रेक्ष्यमा स्थानीय स्तरबाटै खोप सेवाको योजना कार्यान्वयन, अनुगमन र मूल्याङ्कन प्रत्यक्ष सहभागिता भएको अवश्य पनि सबै लक्षित बालबालिकाहरूले पूर्ण खोप सेवा प्राप्त गर्ने कुरा निश्चित गर्न सकिन्छ। यही तथ्यलाई आधार मानेर हरेक बालबालिकाले पुरा खोप सेवा पाउन् भन्ने अभिप्रायले पूर्ण खोपको अवधारणा ल्याइएको छ। पूर्ण खोप हुनको लागि सम्बन्धित वडा, गाउँपालिका, नगरपालिकामा रहेका जन्मदेखि 23 महिनासम्मका सबै बालबालिका 15 महिनाको उमेरभित्र सबै खोप पुरा गरेको प्रमाणित भएको खण्डमा उक्त वडा, गाउँपालिका, नगरपालिका पूर्ण खोप घोषणा गर्नेतर्फ अग्रसरता लिनुपर्छ। जिल्लालाई पूर्ण खोप प्रमाणित गर्नको लागि स्थानीय निकायको प्रत्यक्ष संलग्नता विभिन्न क्रियाकलाप गर्नुपर्ने अपेक्षा गरिएको छ। यो अब 69-70 देखि प्रारम्भ भएको यो अभियान नेपालका सबै गाउँपालिका, नगरपालिका, जिल्ला पूर्ण खोप सुनिश्चितता भएको घोषणा गर्दै नेपाललाई पूर्ण खोप सुनिश्चितता भएको देश घोषणा गरी यसलाई निरन्तरता दिई दिगोपना कायम राख्ने योजना रहेको छ। खोज खोपको नीतिबाट पूर्ण खोप सेवा उपलब्ध गराई पूर्ण खोप गाउँपालिका सुनिश्चित गर्न अवधारणा ल्याएको छ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालयको साझेदारी पूर्ण खोप सुनिश्चितता राष्ट्रिय निर्देशिका जारी भइसकेको र खोप ऐन 2072 तथा खोप नियमावली 2074 जारी भइसकेको बेहोरा समेत जानकारी गर्छु। अन्तमा यस जिल्लाको 8औं पालिका पूर्ण खोप सुनिश्चितता घोषणा सभा आयोजना गर्नुभएकोमा भविष्यमा निरन्तरता तथा दिगोपन समेत कायम गर्दै तादी गाउँपालिका समस्त परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
महान कार्यमा यो बच्चाको ज्यान हैन, जुन बालबालिकाको ज्यानसँग सम्बन्धित, जीवनसँग सम्बन्धित यो खोपको बारेमा खोपको सुनिश्चितता भएको कार्यक्रममा मलाई दुई शब्द बोल्न दिनुभएकोमा म आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र आज यो अर्को एउटा कार्यक्रम पनि परे, अर्को एउटा दिवस पनि परे रहेछ, विश्व धुम्रपान रहित दिवस है। यो धुम्रपान रहित दिवस अब यो त यो सम्बन्धमा त उहाँहरूले भन्नुहोला र मैले चाहिँ यो धुम्रपान रहित दिवसको उपलक्ष्यमा यो धुम्रपान भन्ने कुरो चाहिँ आजबाट त्याग दिनु हुन, त्यो धुम्रपान पनि बच्चाको अगाडि बसेर खाइदिने, बच्चाको अगाडि बसेर चुरोट तानिदिने है र बच्चालाई चुरोट किन्न पठाउने जस्ता कार्यहरू नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यहाँ मभन्दा धेरै अब यो स्वास्थ्यसँग विज्ञ ज्यूहरूले चाहिँ बढी अझ कुराहरू भन्नुहुनेछ भन्दै र बालबालिकाको जीवनको रक्षा गर्ने काममा जो महिला स्वयंसेविकाहरूले दिलो ज्यान थोरै एउटा चाहिँ बिना तलबमा उहाँहरूले गर्नुभएको योगदानको उच्च कदर को स्वरूप उहाँहरूलाई चाहिँ सल्युट गर्दै उहाँहरूको अझ काम गर्ने क्रममा धेरै जागरुक आओस्, धेरै बच्चाहरूको ज्यान जोगाउन चाहिँ हजुरहरू सफल हुनुहोस् भन्ने शुभकामना दिँदै यहाँहरूले गर्नुभएको काममा पुनः धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हामी विभिन्न हाम्रो यस तादी गाउँपालिकाको स्वास्थ्य कार्यालयहरूमा कार्यरत स्वास्थ्य चौकी इकाइ प्रमुखहरू र उहाँको टिमलाई हामी प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ र हाम्रो प्रमुख अतिथिबाट म प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सर्वप्रथम हाम्रो उर्लेनी स्वास्थ्य चौकी पाण्डव थापा र उहाँको टिमलाई म प्रमाणपत्र ग्रहण गर्नको लागि यहाँ ड्यासमा आइदिनु अनुरोध गर्दछु। कार्यपालिकाको कार्यालय खरानीटार नुवाकोट 2076, कदर पत्र 17 जेठ 2076, उर्लेनी स्वास्थ्य चौकी तादी 1 नुवाकोट। नुवाकोट जिल्लालाई पूर्ण खोप सुनिश्चितता जिल्ला बनाउने जिल्लाको रणनैतिक कार्ययोजना अनुरूप यस तादी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता गाउँपालिका घोषणा गर्न तपाईँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो कदर पत्र प्रदान गरिएको छ। यस गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना बनाउने अभियानमा आगामी दिनहरूमा पनि यहाँको सक्रिय सहयोगको अपेक्षा गर्दछौँ। प्रमुख प्रशासकीय अधिकृत अशोक विष्ट, नारायण प्रसाद पाण्डे अध्यक्ष तादी गाउँपालिका, त्यस्तै सन्तमान तामाङ प्रमुख अतिथि प्रमुख जिल्ला समन्वय समिति नुवाकोट। पौडेलजीलाई म र उहाँको टिमलाई यहाँ अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी खरानीटार वडा नम्बर 3 को स्वास्थ्य चौकी खरानीटार अस्पतालमा प्रमाणपत्र लिन आउनको लागि म तयारी हुनको लागि अनुरोध गर्दछु। खरानीटार अस्पतालका त्यसै गरी बोरबाबु श्रेष्ठ र उहाँको टिमलाई, त्यसै गरी बोरे सामुदायिक स्वास्थ्य इकाइबाट पाल्नुहुने, त्यसै गरी निरज भट्ट र उहाँको टिम नर्दा मण्डप स्वास्थ्य चौकीमा भएको छवटा स्वास्थ्य चौकी कार्यालयमा विशेष योगदान पुर्याउनु हुने हाम्रो स्वास्थ्य चौकीका टिमलाई हामीले कदर पत्र स्वरूप उहाँहरूलाई सम्मान गर्दैछौँ। हाम्रो स्वास्थ्य चौकीमा कार्यरत सम्पूर्ण स्वास्थ्य कर्मीहरूको सहयोगले नै आज हामीले एउटा पूर्ण सुनिश्चितता घोषणा गरेका।
वास्तवमा आज हामी यो ऐतिहासिक दिनमा छौँ कि यो एक वर्ष अगाडि नै हुनुपर्ने थियो। पूर्ण खोप गाउँ तादी गाउँपालिका विविध कारणवश र प्राविधिक कारणवश अलिकति केही ढिला भएको छ। जे होस्, ढिलै भए पनि आज हामी सभ्य र भव्य कार्यक्रम गर्न सफल भएका छौँ। स्थानीय स्वामित्व र सहभागिता पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ जुन हामी यो कार्यक्रम गर्न लागिराखेका छौँ, मलाई लाग्छ यो कार्यक्रमको पछाडि ठुलो भूमिका रहन्छ। म स्थानीय तहबाट र गाउँ बस्तीबाट जुन उठ्नु भएको छ, जुन महिला स्वास्थ्य स्वयंसेविकाहरू एउटा आमाको ज्यान बचाउन र एउटा बालबालिकाको प्राणघातक रोगबाट बचाउनको लागि जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ, म आजको यस दिनमा यी महिला दिदीबहिनीहरूलाई सल्युट भन्न चाहन्छु, सल्युट गर्छु। त्यसै गरी मलाई लाग्छ महिला स्वास्थ्य स्वयंसेविकाको मात्र अहम भूमिका यसमा जोडिँदैन, किनकि जुन गाउँ गाउँ बस्ती बस्तीमा गएर खोप लगाउनुपर्छ, आफ्ना बालबालिकालाई प्राणघातक रोगबाट बचाउनुपर्छ भन्ने जुन उद्देश्यका साथ जुन एउटा सन्देश प्रवाह गर्दै हिँड्नुहुन्छ, उहाँहरूको सहकार्य, त्यसै गरी बिदा, सार्वजनिक बिदा र शनिबार पनि नभनेर दसैँको बिदा र तिहारको बिदा बाहेक अन्य जुनसुकै बिदामा पनि हामी खोपमा हाम्रा स्वास्थ्यकर्मी साथीहरू सहभागी भएर जुन पूर्ण खोप घोषणामा जुन भूमिका निर्वाह गऱ्यौँ, हाम्रा सहकर्मी छवटै संस्थाका सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई पनि म सल्युट भन्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा सहयोग पुर्याउनु हुने विभिन्न दलका प्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। हुन त हाम्रो यो पूर्ण खोप घोषणा कार्यक्रम आज जुन सभ्य र भव्य समारोहको बीच सम्पन्न गर्दैछौँ, तर यो पूर्ण खोप घोषणाको जुन कार्यक्रम दीर्घकालीनसम्म पनि रहिरहनका लागि मलाई लाग्छ यो कार्यक्रम घोषणा गरेर मात्रै पुग्दैन जस्तो लाग्छ, किनकि स्थानीय तहमा प्रतिनिधिज्यूहरू हुनुहुन्छ, महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, त्यसपछि हामी स्वास्थ्यकर्मी साथीहरू भयौँ, सबैको समन्वय दीर्घकालीनसम्म भइरहनुपर्छ, अनि मात्र यो दिगो हुन सक्छ। किनकि पूर्ण खोप घोषणाको जुन कार्यक्रम हामी गर्न गइरहेका छौँ, वास्तवमा यो पूर्ण खोप घोषणा कार्यक्रमका लागि एउटा जुन अमूल्य योगदान पुर्याउनु हुने महिला स्वास्थ्य स्वयंसेविकाहरू, तपाईँहरूलाई अवगत छँदैछ कि खुल्ला दिशामुक्त गाउँपालिका जस्तो होइन, किनकि एकजना बच्चाले मात्रै खोप पाएन भने त्यो पूर्ण खोप गाउँपालिका घोषणा हुन सक्दैन। त्यसले गर्दाखेरि 100मा 100, 100मा 100% जुन हाम्रो बालबालिकालाई खोपायौँ, त्यो भूमिका पक्कै पनि महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मी साथीहरूको बिचको समन्वयले सम्पन्न भयो भन्ने कुरा मलाई लागेको छ। वास्तवमा यो जुन पूर्ण खोपको दिगोपनाका लागि विभिन्न किसिमको स्थानीय तहदेखि लिएर गाउँपालिकादेखि लिएर स्वास्थ्य संस्थादेखि लिएर जिल्लासम्म स्वास्थ्य कार्यालय र जिल्ला समन्वय समिति, खोप समन्वय समितिसम्मको सहकार्य पक्कै पनि हामी एक अर्कामा मिलेर दिगोपनको लागि हामी अगाडि बढ्नेछौँ भन्ने मैले त्यो विश्वास लिएको छु, किनकि पूर्ण खोप घोषणा गरेर मात्रै पुग्दैन। त्यसै गरी जुन किसिमको यो स्वास्थ्य यो पूर्ण खोप घोषणामा जुन खालको यो स्वास्थ्यकर्मी साथीहरूबाट, महिला स्वास्थ्य स्वयंसेविकाहरूबाट, जनप्रतिनिधिबाट, राजनीतिक दल, त्यसै गरी आमा समूहमा सहभागी सबै सबै महिला दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद भन्दै आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई अझ बढी विशेष यो चाहिँ जिम्मेवारी चाहिँ थपिएको छ। हामीले अझ बढी चाहिँ अहम भूमिका राखेर हामीले काम गर्नुपर्ने चाहिँ हुन्छ। अब म यति भन्दै यस्तै कार्यमा हाम्रो एकदम विशेष योगदान पुर्याउनु हुने हाम्रो महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरूलाई म प्रमाणपत्र वितरण गर्ने कार्यक्रम छ र म प्रमाणपत्र वितरण गर्नको लागि म वडा नम्बर 1 मा स्वास्थ्य स्वयंसेविका भई काम गर्नुहुने म महिला स्वास्थ्य स्वयंसेविकाहरूको नाम बोलाउँछु। उहाँहरूले यहाँ अगाडि आएर प्रमाणपत्र ग्रहण गर्नुहोला। निशा तामाङ, सम्झना तामाङ, कहिलेकाहीँ हाम्रो नाम पनि झुक्छ फेरि होइन, यो वडा नम्बर 1 को मात्रै है महिला स्वास्थ्य स्वयंसेविका। त्यस्तै गायत्री थापा। ल एकैछिन है, यहाँ अलिकति प्राविधिक मिस्टेक, प्रमाणपत्र हेर्दै वडा नम्बर 2 का महिला।
शर्मिला थापा। फेरि वडा नम्बर 3 का महिला स्वास्थ्य स्वयंसेविकाहरूको सदरपत्र र उहाँको पारिश्रमिक वितरण गर्छौँ र त्यसपछि चिन्मय श्रेष्ठ, चिन्मय श्रेष्ठ, गायत्री, लीला उप्रेती, रिता तामाङ, रिता तामाङ, निशा तामाङ, राधा पण्डित, राधा थापा, जानुका थापा, इन्जिला सिलवाल, थापा, सरस्वती थापापछि प्रमिला मैनाली, प्रमिला मैनाली, अप्सरा आचार्य। अब हामी वडा नम्बर 5 को महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई वितरण गर्न गइरहेका छौँ। ताली बजाउन पैसा दिनु पर्दैन नि। ल, अब त्यस्तै गरी आशा देवी श्रेष्ठ, भण्डारी, तुलदेवी भण्डारी, तुलदेवी भण्डारी, गीता श्रेष्ठ, ताली बजाइदिनु होला। त्यसपछि नानी मैया तामाङ, त्यस्तै गरी सावित्री खनाल, सावित्री खनाल, सावित्री खनाल, गायत्रीजी आउनु भएको छ फेरि उहाँको पछि लैजानु होला। सुशीला तामाङ बस्नेत, सबिना बस्नेत, त्यस्तै गरी लक्ष्मी तामाङ, लक्ष्मी।
देउरालीमा बरपिपल चौतारीको छ मेरो, मन मिल्ने जाउँ तरी बेसी घमाइलो। देउरालीमा बरपिपल चौतारीको छ मेरो, मन मिल्ने जाउँ तरी बेसी घमाइलो। बेसी घमाइलो जता माया छ उतै रमाइलो।
जिन्दगीमा दुई मुटुको मेला। आइरहेछ ओर्ली ओर्ली यो वैशाखको बेला, कहिले होला जिन्दगीमा दुई मुटुको मेला, कहिले होला जिन्दगीमा दुई मुटुको मेला। बाह्रमाना रुतिने मालिक मेरो देउता, होला नि कहीँ न कहीँ बेसी घमाइलो, बेसी घमाइलो, बेसी घमाइलो, बेसी घमाइलो, जता माया छ उतै रमाइलो, बेसी घमाइलो, जता माया छ उतै रमाइलो। कति बिते सावन भदौ, कति मङ्सिर महिना, लाली जोबन ढल्किन्छ कि हेर्छु दिनै ऐना। कति बिते सावन भदौ, कति मङ्सिर महिना, लाली जोबन ढल्किन्छ कि हेर्छु दिनै ऐना। लाली जोबन ढल्किन्छ कि हेर्छु दिनै ऐना। फुल फुल्यो बारीको डिलैमा भएर हाँसो, आएको छ दिलैमा बेसी घमाइलो, बेसी घमाइलो, बेसी घमाइलो, बेसी घमाइलो, जता माया छ उतै रमाइलो, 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 बेसी घमाइलो, जता माया छ उतै रमाइलो।
क्रममा म हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू जुन अथक प्रयास, उहाँको अथक प्रयासले जुन हामी यो स्थानमा आइपुगेका छौँ। अब उहाँहरूमध्ये एकजना महिला स्वास्थ्य स्वयंसेविका उहाँ सुन्दरा देवीको हुनुहुन्छ, सुशीला पाण्डे। सुशीला पाण्डेज्यूलाई म आफ्नो वक्तव्यको लागि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यस पुर्ण खोप सुनिश्चितता घोषणा सभा गर्न पाउँदा हामी महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई एकदम गौरवको कुरा भएको छ, एकदम खुसी लागेको छ हामीलाई। हामीलाई खुसी पनि किन नलागोस्, हामीले निरन्तर दिन रात साँझ पानी घाम कुनै पनि नभनिकन हामी निरन्तर रूपमा हाम्रो गाउँमा, हाम्रो समाजमा, हाम्रो टोलमा, हाम्रा दिदीबहिनीहरूमाझ हामी खटेर निरन्तर सन्देश प्रवाह हामी निरन्तर रूपमा गरिरहेका छौँ। र बालबच्चा, सुत्केरी आमा, गर्भवती आमा लगायत बालबच्चाहरूलाई पनि हामीले त्यो बालबच्चा, सुत्केरी आमा र गर्भवती आमाहरूलाई स्वस्थ रहनको लागि प्रमुख भूमिका भनेको मूल जरा भनेको हामी महिला स्वास्थ्य स्वयंसेविका नै हो जस्तो हामीलाई लाग्छ। अब कस्तो लाग्छ अरूलाई, हामीले चाहिँ मुख्य मूल जरा सुरुको सन्देश प्रवाह गर्ने भनेको हामी महिला दिदीबहिनी, हामी महिला स्वास्थ्य स्वयंसेविकाहरू नै हौँ। त्यसैले हामी महिला स्वास्थ्य स्वयंसेविकाहरूले एकदमै यो पुर्ण खोप घोषणा गर्न पाएकोमा, गरेकोमा यसमा हामी सबै स्वयंसेविका, महिला स्वास्थ्य स्वयंसेविकाहरू हृदयदेखि नै धेरै धेरै खुसी छौँ र आभार व्यक्त गर्न चाहन्छौँ। आजको यस तादी गाउँपालिका कार्यपालिकाको कार्यालय खरानीटार नुवाकोटमा यस पुर्ण खोप घोषणा गरिएको छ। यस पुर्ण खोप घोषणा गर्नको साथसाथै यहाँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरू दिदीबहिनीले पुर्ण खोप घोषणा गर्दैमा अब हामीले केही गर्नु पर्दैन भन्ने चाहिँ हामीले सोचेका छैनौँ। हामीले अझ यो पुर्ण खोप अहिले घोषणा गरिएको छ, तर पछि हेर्दाखेरि चाहिँ अब त्यो बच्चाहरूले खोप नै पाएका रहेनछन् भने के होला? त्यसैले हामीले चाहिँ एकदमै झन् सेन्सिटिभ रूपमा, एकदम महत्त्वपूर्ण रूपमा चाहिँ हामीले अझ बढी खट्नुपर्ने हुन्छ। त्यसै गरी यो हामीले काम गर्ने, हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरूले काम गर्ने क्रममा हामीहरूले विभिन्न हुन्छ। तर आमा समूहको बैठकमा आमा समूहहरू नै विभिन्न सङ्घ संस्थाहरूको कारणले गर्दाखेरि उहाँहरूले भनौँ न खाजा यता त्यता भत्ता सत्ता अलिअलि उहाँहरूलाई आमा समूहलाई दिने भएको हुनाले गर्दाखेरि अहिले हामीलाई अलि अप्ठ्यारो पर्न गइरहेको छ। त्यसैले यो आमा समूह बैठकको लागि चाहिँ अलिकति यो हाम्रो पालिकामा म के भन्न चाहन्छु भने अलिकति त्यो भत्ता, खाजा भत्ता अथवा केही स्वरूप अलिकति भत्ता पाउनु भएदेखि पाएदेखि चाहिँ अलिकति हामीलाई काम गर्न सहज हुन्थ्यो कि भन्ने मैले आशा गरेको छु।
एउटा सानो गीत छ, राम्रो चाहिँ छैन, जे भए नि खोपकै कुरो छ। तादी गाउँपालिका स्वास्थ्य कर्मी बिनाको, तादी गाउँपालिका स्वास्थ्य कर्मी बिनाको पुर्ण खोप सुनिश्चित दिगोपना हो, पुर्ण खोप सुनिश्चित दिगोपना हो। जन्मसार बच्चालाई बिसिजी खोप लाउनु है, जन्मसार बच्चालाई बिसिजी खोप लाउनु है, 6 हप्ता भएपछि फेरि ल्याउनु है, 6 हप्ता भएपछि फेरि ल्याउनु है। निमोनिया पखाला लाइनबाट बचाउँछ, निमोनिया पखाला लाइनबाट बचाउँछ, राम्रोसँग बाल मृत्युदर खोपले घटाउँछ, राम्रोसँग बाल मृत्युदर खोपले घटाउँछ। एकछिन थकाइ मारौँ नि।
नम्बर 4बाट कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि। वडा नम्बर 4बाट भूमिका बीको त्यस्तो धेरै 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 धन्यवाद सुहारालाई, हामीलाई सपोर्ट गर्नुभएको ज्यूबाट। केसी सुहारा दिदी नुवाकोट प्रतिनिधि सुहारालाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आज हामी एउटा ऐतिहासिक मोडमा पुगेका छौँ र अघि नै हाम्रा जिल्ला प्रतिनिधिज्यूले पनि खोपको विषयमा व्याख्या गरिसक्नु भएको छ र त्यसै गरी हाम्रा खड्गबहादुर बस्नेतजीले पनि हामी स्वास्थ्यकर्मीका चुनौतीहरू र महिला दिदीबहिनीका चुनौतीहरूको विषयमा केही व्याख्या गरिसक्नु भएको छ र साथै महिला स्वयंसेविकाका पीडाहरू पनि अहिले सुन्दराका बहिनी मैले ठ्याक्कै नाम बिर्से, सरी भन्न चाहन्छु, उहाँले व्याख्या गरिसक्नु भएको छ। हो, आज हामी संविधानले दिएका अधिकारहरू, संविधानले दिएका स्वास्थ्य र शिक्षाका अधिकारहरूमा हामी अगाडि बढिरहेका छौँ। त्यसै सन्दर्भमा आज तादी गाउँपालिकाले पनि यो आयोजना त्यसै हच्चको भरमा गरेको आयोजना होइन। हामीलाई थाहा छ, मेरो वडा विभिन्न वडाहरूमा हाम्रा स्वास्थ्य चौकीहरू छ, यस वडामा यहाँ हस्पिटल पनि छ। हामीले हाम्रा डाटाहरू छन्, हाम्रा कति महिला सुत्केरी भए, कति ठाउँमा त्यो सुत्केरीको अनुपातमा जन्मेको 15 महिनासम्म सबैले खोप पाए कि पाएन, 11वटा खोप होइन त हाम्रो, 11वटा खोप पाए कि पाएन भन्ने हामीले अध्ययनका साथ यो एक वर्ष ढिलो भयो भन्ने कुरा आयो। जब हामी भर्खर निर्वाचित भएका थियौँ, सबै कुराहरू अध्ययन गरेका थिएनौँ, त्यसलाई अध्ययनको आधारमा उपयुक्त समय ठानेर आज हामीले यो घोषणा गरेका हौँ। र अब यो घोषणाका साथसाथै अब हामीसँग ठुलो चुनौतीहरू आएका छन्, किनभने हामी सुनिश्चितता घोषणा गरिसकेपछि भोलिका दिनमा हामीले हाम्रा घोषणा, हाम्रा प्रमाणपत्र, हाम्रा प्रतिबद्धताहरूलाई पालना गर्न अत्यन्त जरुरी छ। भोलि हामीले एउटा बालक, एउटा बच्चाहरू कुनै पनि ठाउँबाट हामीले त्यो 15 महिनासम्मको खोपबाट विमुख भयो, खोपको कारणले मर्यो, खोपको कारणले अपाङ्ग भयो, खोपको कारणले सुस्त भयो भन्ने कुराहरू सुन्यौँ भने हामी स्वयंसेविकाको भूमिकामा नि कमजोरी हुनेछ, स्वास्थ्य कर्मीको भूमिकामा नि कमजोरी हुनेछ र हामी जनप्रतिनिधिहरू त झन् धेरै कमजोरीमा पर्नेछौँ। यस मानेमा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हामीले आज मुलुकमा सबैभन्दा निस्वार्थ ढङ्गबाट सबैभन्दा जनताका सेवामा, महिला दिदीबहिनीहरूको सेवामा तल्लीन भएका स्वयंसेविका दिदीबहिनीहरूको गुनासो छ। त्यो गुनासोमा मलाई पनि खिन्न लागेको छ। एउटा कर्मचारीले, सामान्य कर्मचारीले 24-25 हजार रुपियाँ दाम बुझ्छ, तर आज जनताका छोराहरूका, यहाँका गरिब जनताका छोराहरूका भविष्य निर्माण गर्ने र त्यो भविष्यलाई स्वस्थकर बनाउने मान्छेहरूलाई यो कमजोरी छ। यो तादी गाउँपालिका प्रदेश सरकार र सङ्घलाई यसको लागि जोरदार माग गर्न चाहन्छु। त्यसमा मेरो पनि सहमति छ। र साथै अस्ति मैले एउटा बजेट भाषण सुन्ने क्रममा तपाईँहरूलाई यातायात भनेर सङ्घले अहिले 3000 रुपियाँ दाम यातायात खर्च थप सुविधा छुट्याएको छ। र त्यो होइन, अझ हाम्रा सबै सुविधाहरू माग्नुपर्छ। तपाईँहरूले जनताका सेवाका साथसाथै आफ्ना आन्दोलनलाई अगाडि बढाउनुपर्छ। जनताका सेवा छोडेर आन्दोलन गरेको तपाईँहरूको धर्म हुने छैन।
भर्खर जन्मिँदै गरेको बच्चा र जन्मिसकेको बच्चा पहिले के थियो भन्दा मेरो 12वटा बच्चा थिए, तर मसँग जम्मा हाम्रो दुईवटा मात्र बच्चा बाँच्यो, बाँच्न सफल भयो भन्थ्यो। त्यतिखेर धेरै मान्छेहरू अकालमा मर्थे। आज काललाई जितेको भन्नुपर्छ। केही समयको लागि हामीले काललाई झुकायौँ अरे, किनभने मेडिकल साइन्सले केही समयको लागि काललाई झुकायौँ, किनभने यही पूर्ण अहिले आयो विभिन्न खोपको कारणले हामीले त्यतिखेरको मान्छेहरूले टाइममा औषधि नपाउनको कारणले धेरै मान्छेहरू अकालमा मृत्यु हुनु पर्यो र हाम्रो जनसङ्ख्या पनि साह्रै धेरै कमै थियो। र अहिले यो वैज्ञानिक कारण भनौँ न औषधिको जुन विकास भयो त्यसले गर्दाखेरि गाउँघरमा अहिले हाम्रो सङ्ख्या पनि बढे। र त्यसको अलावा अब हामीले ती बच्चाहरूको लागि हामीले सोच्नै पर्छ, किनभने यो देशको कर्णधार भनेको सायद तिनीहरू नै हुन्। हामीले हाम्रो पुस्ता, हाम्रो भावी पुस्तालाई, आउँदै गरेको पुस्तालाई जिम्मा लगाएर यो देशको हरेक विकासको लागि जिम्मा लाउनु पर्ने पुस्ता त्यही हो। र त्यही पुस्तालाई नै हामी कमजोर बनायौँ, त्यही पुस्तासँग हामी खेल्यौँ भने यो देशको लिडिङ गर्ने क्यापासिटी भएको ती बच्चाहरूलाई भोलि यो देश सक्षम रूपले हाँक्न सक्दैन। किनभने यो देशको पाइलटदेखि राजनीतिज्ञदेखि विकास प्रेमी हरेक कुरामा अब आउने सन्तानले नै त्यसको प्रतिनिधित्व गर्ने हो। हाम्रो बाजे गए, अब हाम्रो पालो आयो, हाम्रा सन्तान त्यसरी आउने हो। जसरी तपाईँहरू त्यो कामको लागि लागिरहनु भएको छ, तपाईँहरूलाई त म स्यालुट मार्न चाहन्छु। किनभने अहिले तपाईँहरूलाई कम भयो भनेर पिर नगर्नुहोस्, किनभने भर्खर सुरु भयो तपाईँहरूको वेदनाहरू हामीले जनप्रतिनिधिहरू आएपछि हामीले थाहा पायौँ। त्यसो अहिले मैले मेरो वडा अध्यक्ष, अरू वडा अध्यक्ष साथीहरूलाई पनि के भन्न चाहन्छु भने सबै कुरो अब हामीले प्रदेशलाई मात्र ताक्ने होइन, हाम्रो पनि जिम्मेवारी छ। वडामा हामीसँग पनि बजेट छ। त्यस कारणले गर्दा पहिलो रूपमा स्वास्थ्य र शिक्षा यदि हामीले समयमा उपभोग गर्न सकेनौँ, बनाउन दिन सकेनौँ भने न शिक्षित के अरे हामीले मान्छेहरू हाम्रा भावी सन्तानहरूलाई शिक्षित बनाउन सक्छौँ, न स्वस्थ बनाउन सक्छौँ। त्यस कारण स्वास्थ्य र शिक्षाको पहिलो प्राथमिकता सरकारको पनि छ, हाम्रो स्थानीय सरकार हाम्रो पनि छ। त्यस कारणले गर्दा हामीसँग भएको बजेटबाट पनि हामीले, मलाई लाग्छ अहिले हिजो कुरा भयो, हामी कहाँ जम्मा 2टा ल्याब छ, 6वटा वडामा सबैतिर यो अब यो हामीले उसमा नियुक्ति लेखिसकेका छौँ, 5 वर्षभित्रमा ल्याब पनि होस्, सबै वडामा एम्बुलेन्सको व्यवस्था पनि होस्। अकालमा मान्छे बेलुका मुटु दुख्यो भनेको छ, हामीले कतिजना मान्छेहरू त भूत लाग्यो होला भनेको छौँ। त्यसो गर्दा गर्दा मान्छेले हार्ट एट्याक भएको हुन्छ, बिहान उठ्दा त फलानु त बित्यो भन्छ, रातभरि बोका काटिरहेको छौँ, कुखुरा काट्छौँ, अकालमा मरिरहन्छौँ। त्यस कारण त्यस्ता कुराहरूलाई भन्दा अब यस्तो कुराहरूलाई बढी प्राथमिकता दिनुपर्छ। त्यस कारणले गर्दा अहिले यो खरानीटारको हस्पिटल 1500 छ, अब यसलाई अझ बढाउँदै जाने, यसलाई अझ सर्व सम्पन्न बनाउने, डक्टरहरूको नियमित यहाँ राख्ने, जस्तै पोस्टमार्टमको कुरा आयो, सबै कुरा अब हाम्रो गाउँपालिकामा चाहिँ हाम्रो हुनुपर्छ भनेर हामी माग पनि गरेका छौँ। त्यो अनुसारको गाउँपालिकाले आफ्नो भूमिका निर्वाह गर्छ। त्यस कारणले गर्दा वडाले तपाईँहरूले पनि आफ्नो वडा अध्यक्षलाई तपाईँहरूले आफ्नो माग राख्नुहोस्, उहाँहरूले पनि केही बजेट तपाईँहरूको लागि प्रोत्साहन, जस्तै अहिले म यो दिदीबहिनीहरूको दिनभरि दिनभरि देखिरहेको छु, घाममा कुद्नुहुन्छ, उहाँले चलिरहनु भएको छ। त्यस कारणले लाग्छ अहिलेको यो अहिले दिएको केही पैसा त्यो त ठिकै होला, तर अझ अपुग भएको जस्तो मलाई पनि फिल भएको छ। कमसेकम उहाँहरूलाई अझै त्यसमा अलिअलि प्रोत्साहन भत्ता बापत अलिअलि हामीले वडाबाट पनि दिन सक्यौँ भने उहाँहरूको पनि एउटा मनोबल बढ्नेछ। र पक्कै पनि म चाहिँ यसपालि मैले चाहिँ मेरो 6 वडामा चाहिँ साथीहरू सब स्वास्थ्य स्वयंसेविकाहरू र हाम्रो उसमा चाहिँ सल्लाह गरेको छु, तपाईँहरूको के छ त अब अलिकति आकर्षक कार्यक्रम ल्याउन के सकिन्छ, त्यो आखिर हामीले गर्ने, हामीले पाएको बजेट सरकार, प्रदेश सरकारले, केन्द्र सरकारले, गाउँपालिकाले हामीलाई दिएको बजेट भनेको बाटोघाटो, स्वास्थ्य, शिक्षा एक कामको लागि खर्च गर्नुपर्ने दिएको हो। हामीले खर्च गर्नु कति पनि कन्जुसाइ गर्नुपर्ने जरुरतै छैन, किनभने तपाईँहरू पनि सबैको गाउँ गाउँ सबैको सेवा गर्नु भएको छ, हामी पनि सेवा गर्छौँ भनेर 5 वर्ष लागि हामीले छानेर आइसकेका छौँ। त्यस कारणले हाम्रो हर हमेसा तपाईँहरूसँग साथ सहयोग रहनेछ। तपाईँहरू पनि नहिचकिचाइकन तपाईँहरूको आफू नजिकको रहेको वडामा गएर वडा अध्यक्षलाई आफ्नो बजेट हामीलाई यति भइदियो भने अझ हामी यति काम गर्न सक्थ्यौँ भनेर तपाईँले पनि राखिदिनु होला। सबै हाम्रा वडा अध्यक्ष साथीहरूसँग हामी सल्लाह पनि भएको छ, हामीले तपाईँहरूको लागि पक्कै पनि अब आउने अहिले असार यो 10 गते हामीले बजेट उ गर्दैछौँ, त्यसको लागि तपाईँहरूको माग एडजस्ट हुन्छ होला जस्तो लाग्छ। म पनि गर्छु नै गर्छु, तपाईँहरू नगरी कसलाई गर्ने। यति भन्दै यो कुरा हामीले धेरै गरेर धेरै ठुल्ठुलो स्वरको स्वरले ठुल्ठुलो भाषण गरेर अब देशमा केही हुनेवाला छैन, वास्तवमा अब गर्ने बेला हो। म चाहिँ त्यो भन्न चाहन्छु। र तपाईँ।
माछीले खाने खोलीको ल्याउ, आइ म त कान्छा तिम्रो छेउ। सँगसँगै हाँसखेल गरौँला, पिरतीको डुङ्गा तरौला। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन
आज हामी तादी गाउँपालिका जिल्लाको 8औं गाउँपालिका पूर्ण खोप घोषणा भइरहेको छ र यो गाउँपालिकाको अलि अगाडि नै सम्पूर्ण तयारी पुरा हुँदाहुँदै पनि विविध कारणले गर्दा अलि पछि पर्न गएको छ। तैपनि हामी आज यो पूर्ण खोप घोषणा गर्न सफल भएका छौँ। त्यसको लागि तादी गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। अब खोप के हो, खोपको आवश्यकता किन पर्यो, खोप किन चाहियो भन्ने कुरा मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, किनभने यहाँ हाम्रो स्वयंसेविका दिदीबहिनीहरूको गीतबाट र अन्य नृत्यहरूबाट र अन्य वक्ताहरूबाट पनि भनिसक्नु भएको छ। हाम्रो राज्यले अहिले उपलब्ध गराएको 7वटा विभिन्न खोपको माध्यमबाट 11वटा रोगको विरुद्ध चाहिँ हामीले खोप सेवा सञ्चालन गरिरहेको छौँ। हाललाई हामीले त्यो 7वटा खोप पूर्ण भइसकेपछि मात्र पूर्ण खोप घोषणा गर्न सक्षम हुन्छौँ र यो तादी गाउँपालिका राज्यले हालसम्म उपलब्ध गराएको खोप तालिका अनुसार सबै ठाउँमा सबै बच्चालाई चाहिँ पूर्ण रूपमा दिएर पूर्ण खोप घोषणा गर्न सक्षम हुन पुगेको छ र यसमा अमूल्य योगदान पुर्याउनु हुने हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, जसले खोप लाउन बच्चालाई खोप केन्द्रसम्म डोर्याएर पुर्याउनु भयो बच्चाको आमालाई, र खोप लाउन खटेर खोप लाउने स्वास्थ्यकर्मी, खोप दिने स्वास्थ्यकर्मी मित्रहरू जसले बच्चालाई चाहिँ खोप लगाइदिनु भयो र यसलाई अन्य वातावरण नीतिगत रूपमा र अन्य प्रचार प्रसारमा सहयोग पुर्याउनु हुने सम्पूर्ण जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रबाट सहयोग गर्नुभयो। सबैको संयुक्त प्रयासबाट हामी आज यो अवस्थामा आइपुगेका छौँ। यसको लागि सम्पूर्ण तह र तब्कालाई म धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद चाहिँ आज हामीले जुन सम्मान गऱ्यौँ, जो सम्मानित हुनुभएको छ उहाँहरूलाई झन् अझ विशेष धन्यवाद दिन चाहन्छु। सम्मानका पात्र तपाईँहरू हुनुहुन्थ्यो, सम्मान पाउनुभयो। यसलाई अब यो खोप आज एउटा पूर्ण अवस्थामा पुगेको छ, तर यो जन्मने निरन्तर हुन्छ, मान्छे निरन्तर जन्मिरहन्छ र फेरि फेरि पनि खोपको आवश्यकता पर्छ। राज्यले नयाँ नयाँ खोप पनि सुरुवात गर्छ, कुनै खोप हटाउँछ। त्यो अवस्थामा पनि हामीले हरेक वर्ष निरन्तर पूर्ण रूपमा खोप लगाउँदै जानुपर्छ, यसमा सहयोग गर्दै जानुपर्छ र यति गरे मात्रै हामीले यसलाई दिगोपन दिन सक्छौँ। जब हामी दिगोपन दिन सक्दैनौँ तब एकपटक पूर्ण भएको खोपले केही अर्थ राख्दैन। यो समाजमा बच्चा रहन्जेल, मान्छे रहन्जेल निरन्तर मान्छे जन्मिन्छ, बच्चा जन्मिन्छ, जन्मेपछि उसलाई खोप लाउनुपर्छ। आजभन्दा 30 वर्ष अगाडिको अवस्था हेर्ने हो भने हाम्रो यो देशमा बाल मृत्युदर, मातृ मृत्युदर एकदम उल्लेखनीय रूपमा धेरै थियो। त्यो महिला स्वयंसेविका दिदीबहिनीहरूको प्रयास 30 वर्ष, लगभग 30 वर्षभन्दा बढी भयो हामीले महिला स्वयंसेविका कार्यक्रम राखेर महिला स्वयंसेविकाले समाजमा काम गर्न थाल्नुभएको। त्यो 30 वर्षपछिमा हेर्दाखेरि 3 गुणाले हामीले विभिन्न बाल मृत्युदर र मातृ मृत्युदर घटाउन सफल भएका छौँ। यो नै हाम्रो चाहिँ खोपको अथवा स्वास्थ्य क्षेत्रको उपलब्धि हो। हाम्रो सरदर आयु बढेको छ। हाम्रो स्वास्थ्यको लेखाजोखा अरू विकासको जस्तो छिटो आउँदैन, यसको समय लाग्छ, कुर्नुपर्छ र एउटा मात्रै इन्डिकेटर एक अङ्क घटाउनलाई कहिलेकाहीँ 10 वर्ष लाग्ने, कहिले 15 वर्ष लाग्ने यस्तो अवस्था रहन्छ। त्यसो हुँदा यो स्वास्थ्य क्षेत्रलाई पनि यहाँको स्थानीय संस्थालाई नै अहिले हस्तान्तरण गरिएको छ, स्थानीय तहलाई हस्तान्तरण भइसकेको छ। स्वास्थ्यको सम्पूर्ण कार्यक्रम स्थानीय तहले गर्नुहुन्छ, राज्यले मूल नीति बनाइदिन्छ, त्यो नीतिभित्र रहेर चाहिँ स्थानीय तहले कार्यान्वयन गर्छ। हामी जिल्लामा रहेर अहिले प्रदेश मातहतमा छ, हामीले समन्वय गरिदिन्छौँ। प्रदेश र स्थानीय तहको बिच स्वास्थ्यको कार्यक्रम कसरी सञ्चालन भइरहेको छ त्यसलाई समन्वय गर्ने र सहजीकरण गर्ने रोल हाम्रो छ।
हे रोग लागेमा पर्छ नि सर्वनाश, यसैले घर बस खोप लाउनलाई आउने, खोप लाउनलाई आउने, रोगलाई भगाउने, यही सन्देश हामीले सबलाई पठाउने। पार्छ नि सर्वनाश उठाउँछ नि यसैले घरबास, खोप लाउनलाई आउने, खोप लाउनलाई आउने, रोगलाई भगाउने, यही सन्देश हामीले सबलाई पठाउने। खोप लाउनलाई आउने, रोगलाई भगाउने, यही सन्देश हामीले सबलाई पठाउने। हे पठाउ सन्देश सबैलाई एकैसाथ, दिने छैन कसैलाई रोगले घात, खोप लाउनलाई आउने, ए खोप लाउनलाई आउने, रोगलाई भगाउने, यही सन्देश हामीले सबलाई पठाउने।
हामीले नुवाकोट जिल्लालाई पुर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गर्ने अभियानमा आज हामीले तादी गाउँपालिकालाई पुर्ण खोप सुनिश्चितता भएको गाउँपालिका घोषणा गरेका छौँ। म सम्पूर्ण गाउँपालिका निवासी हाम्रा आदरणीय दिदीबहिनी, दाजुभाइ र सम्पूर्ण तादी गाउँपालिकावासीलाई र म स्वयं आफूलाई पनि हामी सबैलाई बधाई दिन चाहन्छु र हार्दिक शुभकामना दिन चाहन्छु। र अहिले हामी जुन अभियानमा आज हामीले सम्पन्न गऱ्यौँ, आज हामीले हाम्रो गाउँपालिकालाई पुर्ण खोप सुनिश्चितता भएको गाउँपालिका घोषणा गऱ्यौँ। अब यसले झन् हामी यो स्वास्थ्य क्षेत्रमा लाग्नुहुने र सम्पूर्ण हाम्रो स्वयंसेविका महिला दिदीबहिनीहरूलाई यसले अझ बढी जिम्मेवार तुल्याएको छ। आज हामी जति हामीले पुर्ण खोप सुनिश्चितता गाउँपालिका घोषणा गरिसकेपछि हाम्रा भोलि जन्मिने बालबालिकाहरू र हाम्रा भविष्यका अन्य सन्ततिहरूले राज्यबाट पाउनुपर्ने र स्वास्थ्यको निमित्त पाउनुपर्ने उसले खोपहरू कतै छुटे भने हाम्रो प्रतिष्ठामा र हामीले गाउँपालिकालाई पुर्ण खोप सुनिश्चितता घोषणा गरेको अवस्थामा हामीलाई प्रश्न चिन्ह खडा हुने कुरा तब हामी सबैले बुझ्नुपर्ने आवश्यकता छ। अघि नै हाम्रो सुशीला बहिनीले भनिसक्नुभयो, अब हामी बढी झन् जिम्मेवार भएको छ, अझ हामी चनाखो हुनुपर्ने छ। किनभने कोही छुट्यो भने पुर्ण खोप सुनिश्चितता गाउँपालिका चाहिँ घोषणा गर्ने तर काममा लापरवाही गर्ने र त्यसमा ध्यान नदिने भन्ने किसिमको कमजोरीहरू हामीले भेट्टायौँ भने र अन्य अनुगमनको क्रममा त्यो किसिमका घटनाहरू दोहोरियो भने हामीले पुर्ण खोप सुनिश्चितता गाउँपालिका घोषणा गरेको अर्थ रहँदैन। त्यसैले म सम्पूर्ण स्वास्थ्य क्षेत्रमा लाग्नुहुने हाम्रा स्वास्थ्यकर्मी मित्रहरू, यो खोप अभियानमा सबैभन्दा अग्रणी भूमिकामा रहनुहुने हाम्रा महिला दिदीबहिनीहरू, स्वयंसेविका दिदीबहिनीहरूले म सबैलाई गम्भीर हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै कुराहरू धेरै साथीहरूबाट आइसकेको छ। नेपालको स्वास्थ्य स्थिति, अहिलेको हाम्रो वर्तमान परिस्थिति र हाम्रो गाउँघरमा र हाम्रो गाउँपालिकाले गर्ने विभिन्न किसिमका कार्यक्रमहरू, स्वास्थ्यको क्षेत्रमा लाग्नुपर्ने बजेटहरू र स्वास्थ्यकर्मी मित्रहरूले पाउनुपर्ने र स्वयंसेविका दिदीबहिनीहरूले पाउनुपर्ने सुविधाका कुराहरू, सेवाका कुराहरू, धेरै कुराहरू आइसकेको छ। म यतातिर धेरै ध्यान दिन, म धेरै दोहोऱ्याउन चाहन्न। म भन्न मात्र के चाहन्छु भने मैले जुनसुकै फोरममा पनि भन्ने गरेको छु, यो स्वास्थ्य क्षेत्र भनेको अत्यन्त संवेदनशील क्षेत्र हो। यसले मान्छेको जीवनसँग र मानिसको जीवनसँग यो सम्बन्धित छ। यदि स्वास्थ्यकर्मी मित्रहरू र स्वास्थ्य क्षेत्रमा लाग्ने हाम्रो कर्मचारी साथीहरूको अभावमा कुनै पनि एउटा व्यक्तिको ज्यान जान सक्छ र कुनै पनि एउटा बालबालिकाको भविष्य अन्धकार हुन सक्छ। त्यसैले यो क्षेत्रका हरेक स्वास्थ्यकर्मी, हरेक हाम्रा कर्मचारी मित्रहरूलाई अन्य सेवाका कर्मचारीहरूभन्दा फरक सोच्नुपर्छ भनेर मैले जहिले पनि जुनसुकै फोरममा पनि भन्ने गरेको छु। र यो अस्ति हाम्रो जिल्लामा एउटा कार्यक्रम भएको थियो र त्यसमा प्रदेशबाट प्रदेश सरकारका स्वास्थ्य उपनिर्देशक हाम्रो माझ हुनुहुन्थ्यो। अब प्रदेश सरकारले स्वास्थ्य नीति बनाउँदा, स्वास्थ्य नीतिको निर्माण गर्दा अब प्रत्येक स्वास्थ्य क्षेत्रमा लाग्नुहुने कर्मचारीहरू, प्रत्येक स्वास्थ्य क्षेत्रमा लाग्नुहुने हाम्रो स्वयंसेविकाहरूको विषयमा सेवा र सुविधाको लागि हामीले यसमा केही पुनर्विचार गर्नै पर्छ। यसलाई अन्य क्षेत्रको कर्मचारी र अन्य क्षेत्रको पदाधिकारी जस्तो यसमा सोच्नुहुन्न भनेर मैले भनेको छु र उहाँले पनि सकारात्मक जवाफ हामीले पाएका छौँ। हेर्दै जाऊँ भोलिको अवस्था के हुन्छ। म यो किन भन्दैछु भने स्वास्थ्य क्षेत्र भनेको संवेदनशील क्षेत्र हो। संवेदनशील क्षेत्रमा जानको निमित्त उसले राम्रोसँग अध्ययन गर्नै पर्छ, उसले राम्रोसँग पढ्नै पर्छ। किनभने हिजो तपाईँको डाक्टर बन्नु पर्यो अथवा नर्स बन्नु पर्यो अथवा स्वास्थ्य क्षेत्रका कुनै अहेब बन्नु पर्यो भने तपाईँले अर्को कुरा एउटा व्याख्यात्मक र सैद्धान्तिक किताब मात्र पढेर हुँदैन, यसमा प्राविधिक कुरा पढ्नुपर्छ, यसले विज्ञान पढ्नुपर्छ, रसायन शास्त्र पढ्नुपर्छ, उसले भौतिक शास्त्र पढ्नुपर्छ। यसरी टुप्पी कसेर पढ्नेको पनि सुविधा एउटै अनि गफ मात्र पढ्नेको पनि सुविधा एउटै भयो भने यो क्षेत्रमा मान्छे लाग्दैनन् भनेर मैले जहिले पनि भन्ने गरेको छु र यसमा हुनु पनि पर्छ। किनभने विज्ञान नपढिकन, साइन्स नपढिकन स्वास्थ्य क्षेत्रमा लाग्न गाह्रो छ। साइन्स पढ्नको लागि सजिलो छैन, त्यो थोरैतिर दिमाग भागले पढ्ने पनि होइन। यो यसरी दुःख गरेर टुप्पी कसेर उसले रातभरि दुःख गरेर पढ्छ अनि भोलि उसले आफूले रोजगारी प्राप्त हुने ठाउँमा सेवा सुविधाको अवस्थामा चाहिँ उसले अन्य विषयहरू पढेको र उसले पढेको विषयको पनि बराबर भयो भने मान्छेले असिलो होइन सजिलो खोज्छ भनेर मैले जहिले पनि भन्ने गरेको छु र हो पनि त्यही। र किनभने अहिले हामीले गाउँघरमा देख्ने गरेका छौँ र धेरै समस्याहरू हाम्रो नेपालको स्वास्थ्य क्षेत्रमा छ। फेरि पनि अहिले हामीले जुन किसिमको अवस्थामा अहिले हाम्रो तिनैवटा तहको निर्वाचनहरू सम्पन्न भएर हाम्रो गाउँघरमा हामीले आफ्नो सरकार र आफ्नो तह हामीले पाएका छौँ। अब तपाईँले यो जति पनि समस्याहरू तपाईँको सिंहदरबारमा तपाईँले लगेर राख्न पाउनुहुन्न। अब तपाईँको सिंहदरबार यही हो, यहीको सिंहदरबारले हाम्रो तादी गाउँपालिकाको सम्पूर्ण जनसङ्ख्याको डाटा कलेक्सन गरेर, तथ्याङ्क सङ्कलन गरेर अब हाम्रो स्वास्थ्य सेवा कतातिर लाने, कस्तो किसिमको स्वास्थ्य नीति अपनाउने भन्ने किसिमको कुराहरू अब गाउँपालिकाले गर्नुपर्छ। त्यो किनभने अबको अधिकार र अबको जिम्मेवारी भनेको गाउँपालिकाको जिम्मेवारी हो, नगरपालिकाको जिम्मेवारी हो। हामी स्थानीय तहहरूको अब हामीलाई माथिबाट अब हामी यसो गर्न सकेनौँ, हामीलाई यसो गरिदिनु पर्यो भनेर हामीले भन्ने अवस्थाहरू छैन। त्यो संविधानले नै त्यो बाटोहरू काटिदिएको छ र अहिले नेपाल सरकारको र संविधानमा नै एउटा परिकल्पना गरेको छ, प्रत्येक गाउँपालिकामा 15 शैय्याको हस्पिटल बनाउने र सुविधा सम्पन्न हस्पिटल त्यहाँ निर्माण गर्ने र प्रत्येक वडामा हाम्रो स्वास्थ्य चौकीहरू, उपस्वास्थ्य चौकीहरू गठन गर्ने र त्यहाँ खडा गरेर सम्पूर्ण हाम्रो ग्रामीण भेगका बालबालिकाहरू, बिरामीहरू, महिला दिदीबहिनीहरूको स्वास्थ्यमा सेवा पुर्याउने भन्ने जुन एउटा कल्पना संविधानमै गरेको छ, त्यो कुराको प्रत्याभूति दिने काम, त्यो कुरालाई कार्यान्वयन गराउने काम अब हाम्रो स्थानीय तहको हो। हामी सबैले यसमा हामी जिम्मेवार हुनुपर्छ र हामी गम्भीर हुनैपर्छ। र अर्को कुरा, अहिले हाम्रो स्वास्थ्य क्षेत्रमा लागेका कतिपय कर्मचारीहरू छन्। हाम्रा कर्मचारी हामीले जुन नेपाल सरकारको पारिश्रमिक मार्फत हाम्रो गाउँपालिका र नगरपालिकाले इम्प्लोय गरेका र त्यहाँ हामीले उहाँहरूलाई कर्मचारीको रूपमा खटाइएका कर्मचारीहरूले कस्तो किसिमको कामहरू गरिरहेको छ, प्रत्येक स्वास्थ्य चौकीमा उसले सेवा पुर्याइरहेको अवस्था छ कि छैन, त्यो कुराको अनुगमन अब गाउँपालिकाले गर्नुपर्छ। त्यो कुराको अनुगमन हामीले गरेनौँ भने कर्मचारीहरू कति बजेदेखि कति बजेसम्म बसेको छ त्यो विषयमा हामीले अत्यन्त ध्यान दिनु जरुरी छ। किनभने बिरामी भनेको हामी दिन गरेर, दिन हेरेर, समय हेरेर बिरामी हुने होइन। बिरामी कुनै पनि बेला हुन सक्छ, ऊ 24 घन्टामा कुनै पनि समय ऊ बिरामी हुन सक्छ। त्यसलाई सेवा पुर्याउने काम अब हाम्रो स्वास्थ्य क्षेत्रका कर्मचारी साथीहरूको हो। त्यसैले मैले भन्ने गरेको छु, यो स्वास्थ्य क्षेत्रमा लाग्ने साथीहरूको सेवा र सुविधा बढ्नुपर्छ, उहाँहरूले पाउने सुविधा पाउनुपर्छ। मैले धेरै कुराहरू बेहोरेको पनि छु। हिजो काउले भङ्गेरीमा बिरामी भयो, हाम्रो उर्लेनी काल्चेमा बिरामी भयो, अथवा हाम्रो नर्जामा, गैरी गाउँमा, छापमा, अन्यत्र ठाउँमा यो अलिकति दुर्गम गाउँपालिकामा सेवा र सुविधाको दृष्टिकोणले केही दुर्गम ठाउँहरूमा बिरामी पर्यो भने त्यो बिरामी परेको ठाउँमा हाम्रा स्वास्थ्यकर्मी साथीहरू जानको निमित्त यातायातको सुविधा छैन। अहिले मैले देखेको छु प्रत्येक गाउँपालिकामा हाम्रो सुविधा हाम्रो क्षमताले भ्याएसम्म त्यो कर्मचारी साथीहरूलाई यातायातको व्यवस्था तुराउने काम गाउँपालिकाले गर्नुपर्छ। र अहिले जति पनि हामीले स्वास्थ्यको विषयमा कुराहरू गऱ्यौँ, खोपको विषयहरूमा हामीले कुरा गऱ्यौँ, यो खोपलाई हामीले आज पूर्ण खोप सुनिश्चितता गाउँपालिका घोषणा गर्दै गर्दा तपाईँ स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूले अथवा दाजुभाइहरूले तपाईँले दिनुपर्ने खोप समय तालिका अनुसार दिनु भएन, रोटेसन अनुसार उसले रुटिन अनुसार तपाईँले खोप दिनु भएन भने त्यो खोप दिएको अर्थ हुँदैन। त्यसैले त्यो एउटा बच्चाले, एउटा बालिकाले, एउटा बालबालिकाले उसले समयमा उसले आफ्नो पाउनुपर्ने खोप पाएको छ कि छैन, त्यसको विषयमा अनुगमन गर्ने महत्त्वपूर्ण कुरा हो। किनभने हामीले धेरै ठाउँमा भोगेका छौँ र हामी पनि अहिले आफू पनि हामीले धेरै गल्तीहरू, धेरै छुटहरू हामीले छुटाइरहेका छौँ। हामीले लिनुपर्ने खोपहरू हामीले समयमा लिएका छैनौँ। ती खोपहरू प्रत्येक 1 घन्टा अथवा 2 घन्टा अथवा एक दिन पछाडि लिँदा के हुने, त्यसको इफेक्ट हुने कि नहुने, असर हुने कि नहुने, यस्ता किसिमका कुराहरू पनि हामीले महत्त्वपूर्ण विषयलाई बनाएर हामीले अनुगमन गर्न जरुरी छ। र आज हामीले यो खोप पूर्ण खोप सुनिश्चितता गाउँपालिका घोषणा गर्दै गर्दा हामीले हाम्रो बालबालिकाहरूलाई पूर्ण खोप सुनिश्चितता बनाउने, हाम्रो बालबालिकाहरूले समय तालिका अनुसार उनीहरूले खोप पाउँछन्। अब यति भन्दैमा हाम्रो बालबालिकाहरू स्वस्थ हुन्छन् त? किनभने अहिले विश्वको वातावरणमा मानव जनसङ्ख्याको वृद्धिले गर्दा होस् अथवा मानवीय क्रियाकलापले गर्दा अहिले प्रदूषण कहाँ बढी हुने, वायु प्रदूषण बढी हुने, हावामा प्रदूषण बढी हुने, खानपानदेखि लिएर हरेक कुराहरूमा ध्यान दिनु जरुरी छ। हाम्रो बालबच्चाहरूलाई, हाम्रो बालबालिकाहरूलाई हामीले खोप चाहिँ दिने, खोप दिइसकेपछि अनि उसलाई हामीले सर्वोत्तम पिठोको सट्टामा चाउचाउ ल्याएर दिने अथवा पोसिलो खानेकुराहरू, गाउँघरका हिजोका अर्ग्यानिक खानेकुराहरू दिनुको सट्टा आलु बनाएर दिने अथवा हामीले गहुँ भुटेर दिने, मकै भुटेर दिने अथवा त्यसको सर्वोत्तम पिठो बनाएर दिनुको सट्टा चाउचाउ ल्याएर दिने, बिस्कुट ल्याएर दिने अथवा त्यस पनि त्योबाट पनि टाढा गएर चुइगम ल्याएर दिने, चक्लेट ल्याएर दिने, यस्तो किसिमको अवस्था अहिले हाम्रो गाउँघरमा छ। अहिले धेरै संवेदनशील हुनुपर्छ। हाम्रो गाउँघरमा बिक्री हुने ती पसलका सामानहरू तिनीहरू डेटभित्र समयभित्र बिक्री गरेको हुन् या होइनन्, ती हामीले प्रयोग गर्ने खाद्यान्नहरू, हाम्रो भान्सामा प्रयोग हुने तेल, हाम्रो भान्सामा प्रयोग हुने मरमसलाहरू, हामीले किन्ने गरेका, हामीले खरिद गर्ने गरेका खाद्यान्न बालीहरू, खाद्यान्न सामग्रीहरू त्यो आउटडेटेड पो भएको छ कि, डेट एक्सपायर भएको छ कि, त्यो किसिमको कुराहरूमा हामीले ध्यान दिनु जरुरी छ। हाम्रो बालबालिकाहरूलाई हामी समयमा खोप दिएर मात्र पनि अहिले हुनेवाला छैन। नयाँ नयाँ रोगहरू आएछ, तपाईँले सुन्नु भएको छ नि, इबोला भन्ने आयो, अब भोलि अर्को आउन सक्छ। यो नयाँ नयाँ रोगहरू आउने हो। त्यो नयाँ नयाँ रोगहरूलाई पनि हामीले त्यसलाई पछार्नको निमित्त स्टामिना बढाएर रोग प्रतिरोधात्मक क्षमता अगाडि बढाउनको निमित्त हाम्रो बालबालिकाहरूलाई त्यो किसिमको रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गराउनको निमित्त पोषणमा पनि बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ। तपाईँलाई थाहा छ, आज तरकारी पकाउँदाखेरि हामीले बिख हालेर तरकारी पकाइराखेका छौँ। हामीले खाना हिजो एउटा मकैको ढोड उकाउनलाई कम्मर चड्किन्थ्यो, हामीलाई थाहा छ, हामीले भोगेको हो यो। किन आजको मकैको ढोड तपाईँले यसो छोइदिए मात्र पनि त्यो ठनक्कै जान्छ भने हिजोको त्यो कुरा खाने र आज त्यो कुरा खाँदा कति पोसिलो भयो होला। हामीले त्यो किसिमको कुराहरू पनि ध्यान दिनु जरुरी छ। आज हाम्रो प्रत्येक गाउँमा क्यान्सरको रोगीहरू धेरै बढेको छ। मेरो तादी गाउँपालिकामा को 4 नम्बर वडामा मात्रै यसपालि मात्रै पनि क्यान्सरको बिरामीहरू धेरै बढे, 4 जना त मृत्यु भइसके। अब बढी अझ क्यान्सरको रोगहरू देखा परेको छ। यो कारण के हो? यो विषयमा पनि अब विशेष गरी तपाईँ महिला दिदीबहिनीहरूले ध्यान दिनु जरुरी छ।
तपाईँको भान्सामा पाक्ने कुरा कतै बिख पाकिरहेको छै छैन। आज हामी काँक्रो बेमौसमका तरकारीहरू हामीले खाइरहेका छौँ। ती बेमौसमका तरकारीहरू कसरी बनेका हुन्, कसरी फलेको हो, के प्रयोग भएको हो, रासायनिक मल कति प्रयोग भएको हो, यो किसिमको कुराहरू पनि हामीले गुणस्तर हामीले चेक गरेर मात्र खुवायो भने हाम्रो बालबालिकाहरू पोषण पनि साथसाथै खोपले पनि सहयोग पुर्याउन सक्छ। होइन भने तपाईँले खोपे खोपे मात्र हुनसक्छ। यो किसिममा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, यहाँ महिला दिदीबहिनीहरू र स्वास्थ्य स्वयंसेविका आमाहरू यहाँ हुनुभएको कारणले अहिले हाम्रो गाउँघरमा केही माथिल्लो बेल्टमा एउटा समस्या आएको छ। त्यो समस्या भनेको हाम्रो विद्यार्थी भाइ बहिनीहरूले क्लास ड्रप आउट गर्ने, बिचैमा पढाइ छोड्ने, बिचैमा पढाइ छोडेर अनि छिटै म्यारिज गर्ने, बाल विवाह गर्ने, यो किसिमको समस्याहरू आउन थालेको छ। यो कुराहरूको पनि तपाईँहरूले हामीले गाउँघरमा हिँड्दाखेरि, हाम्रो गाउँघर टोल घुम्दाखेरि तपाईँले हाम्रो बालबालिकाहरूलाई अन्य खोप लगाउँदै गर्दाखेरि उसका दिदी अथवा बहिनी अथवा दाजुभाइ जो सहयोगीको रूपमा त्यहाँ आउनुहुन्छ उहाँहरूलाई उत्प्रेरणा गराउने त्यो किसिमको मोटिभेसन गराउन सकियो भने हामीले स्वस्थ तादी गाउँपालिकाको बासिन्दा बनाउन सक्छौँ। होइन, हामीले दिएको कुरा अघि हाम्रो सुशीलाले भन्नुभएको जस्तै अब किटमा भएको इन्जेक्सन तपाईँले लाउँदैमा, तपाईँले त्यो थोपा खुवाउँदैमा मात्र पनि बालबालिका स्वस्थ हुनेवाला छैन। किनभने वातावरण धेरै बिग्रिसकेको छ। यो वातावरण मात्र होइन, समय नै बिग्रिसकेको छ। किनभने कहिले धेरै गर्मी हुने, कहिले धेरै चिसो हुने, जेठमा हिउँ पर्छ, हिजो पुसमा हिउँ पर्थ्यो, यो किसिमले समय पनि परिवर्तन हुँदै गइरहेको छ। अहिले हाम्रो छिमेकी मुलुकहरू ठुलो ठुलो उद्योगहरू निर्माण गरेर त्यहाँबाट आउने प्रदूषण मार्फत अथवा उत्तरतिरबाट आउने प्रदूषण मार्फत हामीलाई विभिन्न रोगहरू, विभिन्न हामीले हाम्रो रोग प्रतिरोधात्मक क्षमताले नभ्याउनेसम्मका नधान्ने किसिमका रोगहरू हाम्रो वातावरणमा आउन थालेको छ। यतातिर पनि हामीले ध्यान दिनुपर्छ र मुख्य गरी सरसफाइ हो। यो सरसफाइ भएन भने हामी जहिले पनि जति खोप लाए पनि केही हुनेवाला छैन। तपाईँले खोप चाहिँ दिनुभएको छ, बालबालिकाले बच्चाले उसले पाउनुपर्ने जुन एउटा ओछ्यान, उसले सफा ओछ्यान, सुकिलो ओछ्यान पाएको छैन, त्यो उसले पिसाबमा सुतिरहेको छ अथवा दिसा पिसाबसँगै चाहिँ लडबडेर चाहिँ सुतिरहेको छ, अथवा उसले लगाएको उसको ओछ्यान, उसले लगाउने डसना त्यो किसिमको सफा भएन भने तपाईँले खोप दिएर मात्र पनि हुनेवाला छैन। त्यसैले यस्ता किसिमका कुराहरूमा पनि, सरसफाइमा पनि, भान्साको कुरा, खानपिनमा सबैतिर ध्यान दिन सकियो भने हामीले हाम्रो तादी गाउँपालिकाका आउने हाम्रो भविष्यका कर्णधारहरूलाई हामीले उहाँहरूलाई स्वस्थ बनाउन सक्छौँ। होइन भने हाम्रो यो कुराहरू नारामा मात्र सीमित हुनेछ। तपाईँलाई थाहा छ, स्वस्थ जीवन, स्वास्थ्य भन्ने जीवनको सबैभन्दा महत्त्वपूर्ण विषय हो। तपाईँ स्वस्थ हुनुभयो भने तपाईँ जहाँ जान नि सक्नुहुन्छ, तपाईँले चाहेको कुरा बोल्न सक्नुहुन्छ, तपाईँ नाच्न सक्नुहुन्छ, हाँस्न सक्नुहुन्छ। अघि हाम्रो स्वास्थ्यकर्मी बहिनीहरूले धेरै राम्रो नाच देखाउनु भयो, तपाईँहरूले धेरै मिलेर धेरै मनोरञ्जनात्मक गीतहरू प्रस्तुत गर्नुभयो। त्यो पनि एउटा स्वास्थ्यको राम्रो पक्ष हो। मान्छेले हाँस्नु पनि स्वास्थ्यको लागि फाइदा छ, खुसी हुनु पनि स्वास्थ्यको लागि फाइदा छ। यो कुरालाई पनि औषधि मात्र सबै कुरा होइन। अहिले तपाईँलाई थाहा छ, अहिले तपाईँले 10 डोजको औषधि खानुभयो एउटा व्यथाको लागि भने भोलि अर्को व्यथाको लागि 15 डोजको औषधि खानुपर्छ। एन्टिबायोटिक खाएर हाम्रो गाउँघरमा धेरै समस्याहरू आएको छ। परम्परागत रूपका हाम्रा चिकित्सा पद्धतिहरू छन्, आयुर्वेदिक स्वास्थ्यहरू छन्। हाम्रो यो तिनवटा गाविसमा, पहिलाको वडाहरूमा सुन्दरादेवी, रालुकारा, नर्जा मण्डपमा यिनीहरूले के गरिरहेछ, यिनीहरूले कतिको चाहिँ सेवा पुर्याइरहेछ, त्यो कुराहरूको पनि अनुगमन गर्नुहोला। र अहिले हाम्रो गाउँघर क्लिनिकहरू थियो हिजोको, त्यो गाउँघर क्लिनिकहरू कता हराएका छन्? महिला स्वास्थ्य स्वयंसेविकाहरू मात्र खटिरहेका छन् अथवा ती गाउँघर क्लिनिकले पनि केही कामहरू गरिरहेको छ? त्यो विषयमा पनि तपाईँहरूले अनुगमन गर्नुपर्नेछ र त्यसको निमित्त पनि निगरानी राख्नुपर्नेछ। र विशेष गरी अहिले जुन हाम्रो गाउँघरका स्वास्थ्यको आधार तपाईँ दिदीबहिनीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरूको विषयमा हामी यो राज्यले पाउनुपर्ने सुविधा, राज्यबाट प्राप्त गर्नुपर्ने सुविधा तपाईँहरूले जुन एउटा आंशिक रूपमा, वार्षिक रूपमा पाइरहनु भएको छ, यसलाई परिवर्तन गरेर हामीले प्रदेश सरकार मार्फत, सङ्घीय सरकार मार्फत अथवा स्थानीय तह मार्फत यसलाई निरन्तर गर्नुपर्छ। यसले मासिक तुलाउनुपर्छ। यसले मासिक रूपमा उहाँहरूले पाउनुपर्ने सुविधाहरू उहाँहरूले पाउने गरी तपाईँहरूले यो विषयमा एडभोकेसी गर्नुपर्नेछ र हामी पनि यो विषयमा माथिल्लो निकायमा तपाईँहरूको हामी विवरण र उहाँहरूलाई पठाउनु पर्ने सुझाव र सल्लाहहरू हामी पठाउनेछौँ। र अर्को कुरा, यो जुन अहिले हाम्रो गाउँपालिका क्षेत्रभित्र यो परम्परागत चिकित्सा पद्धतिलाई हामीले बिर्सिँदै गयौँ भनेर मैले किन भन्दैछु भने परम्परागत चिकित्सा क्षेत्र पनि हिजोको धेरै राम्रो क्षेत्र हो। हिजो बालबालिका बिरामी हुँदाखेरि हामीले जडीबुटीहरू खोजेर जडीबुटीहरू ल्याएर हाम्रो बालबालिकाहरू बिसेक पार्थ्यौँ। आज त्यो चट्टै बिर्सेको छ। हामीले त्यो झाँक्रीको नाउँमा अथवा यो झाँक्री पेसा र अन्यलाई चाहिँ यसलाई बाहेकै गर्नुपर्छ, यसलाई बायसै गर्नुपर्छ, यसलाई गाउँघरबाट खेद्नै पर्छ भन्ने खालको सोच हामीले बनाएर त्यसलाई पनि बिर्सिरहेका छौँ। उनीहरूबाट सकारात्मक कुराहरू छ भने त्यताबाट पनि सिक्नुपर्छ। हिजोको प्रयोग हुने जुन आयुर्वेदिक औषधिहरू, वन जङ्गलमा पाउने जडीबुटीहरू, त्यो किसिमका कुराहरूबाट पनि हामीले हाम्रो बालबालिकाहरूलाई त्यो किसिमको कुराहरू प्रदान गरेर स्वस्थ बालबालिकाहरू, स्वच्छ बालबालिकाहरू, तन्दुरुस्त बालबालिकाहरू निर्माण गरेर हामीले भोलिको तादी गाउँपालिकावासी स्वच्छ गाउँपालिकावासी बनाउनको लागि सबैले सहयोग पुग्नेछ भन्ने आफ्नो भनाइ राख्न चाहन्छु। र यो गाउँपालिकालाई अब हामीले स्वच्छ गाउँपालिका बनाइराख्नको निमित्त, स्वस्थ गाउँपालिका बनाइराख्नको निमित्त सम्पूर्ण स्वास्थ्यकर्मी मित्रहरूलाई निरन्तरताको निमित्त तपाईँहरूले खटेर काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र हाम्रो गाउँपालिकामा निर्वाचित हुनुभएका पदाधिकारी साथीहरू, हामी सबै यो विषयमा संवेदनशील हुनको लागि पनि म अनुरोध गर्दछु र कर्मचारीहरू, स्वास्थ्य क्षेत्रका मित्रहरूले काम गरिरहेको छै छैन भन्ने खालको अनुगमन पनि गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अहिले प्रत्येक गाउँपालिका र नगरपालिकाले एउटा एउटा एम्बुलेन्स पाउने भन्ने कुरा गरिरहेको छ। हामी खालि एम्बुलेन्सतिर मात्र गइरहेका छौँ, यसको निरन्तरता यो चलाइराख्नको लागि बडा समस्याको कुरा छ। यसमा चालकदेखि लिएर यसलाई मर्मत सम्भारदेखि लिएर यसलाई चाहिने इन्धनदेखि लिएर हरेक कुराहरूको विषयमा पनि हामीले विचार गर्नु जरुरी छ। र प्रत्येक हाम्रो जोखिममा परेका बालबालिकाहरू हुन सक्छन्, कतिपय यो निको नहुने रोग अहिले HIV सङ्क्रमणदेखि लिएर क्षयरोगदेखि लिएर हरेक कुराहरूको पनि बालबालिकाहरूको विषयमा हामीले स्वास्थ्य परीक्षण गर्न जरुरी छ। तिनीहरूको स्वास्थ्यको अवस्थाको विषयमा तथ्याङ्क सङ्कलन गर्न जरुरी छ। यो विषयमा सबै कुराहरू अहोरात्र खटेर काम गर्नुको विकल्प हामीसँग छैन र सबै तादी गाउँपालिकावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि बधाई दिन चाहन्छु र सम्पूर्ण स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु।
चुनौतीहरू झन् थपिएको छ। खोपको दिगोपनाको लागि स्वास्थ्यकर्मी चनाखो हुनुपर्छ र जस्तै जङ्क फुडहरूलाई निरुत्साहित गरी हामी अर्ग्यानिक हाम्रो घरमा अथवा हाम्रो करेसाबारीमा भएको चिजहरूलाई हामी प्रयोगमा बढाउनुपर्छ। र कर्मचारीहरूको विषयमा उहाँले धेरै राम्रो कुराहरू गर्नुभयो। दण्ड र दण्डको व्यवस्था छ भने पुरस्कारको पनि व्यवस्था हुनुपर्छ जस्तो लाग्छ। अब म एउटा नृत्यको लागि म आमन्त्रण।
विभिन्न विद्यालयहरूलाई चाहिँ हामीले निजी स्रोतका विद्यालयहरूलाई शिक्षक उपलब्ध गराइरहेका छौँ। त्यस्तै गरी तिनीहरूका भौतिक र भौतिक सुविधा, विद्यार्थीहरूको लागि चाहिने आवश्यक ड्रेसहरू, त्यस्तै गरी आवश्यक सामग्रीहरू, खेलकुदका सामग्रीहरू पनि तादी गाउँपालिकाले वितरण गरिरहेको जानकारी पनि म गराउन चाहन्छु। र हामीले नेपाल सरकार र प्रदेश सरकारबाट जुन प्राप्त भएका विभिन्न शर्तका अनुदानहरू यस तादी गाउँपालिकाले सदुपयोग गरेर यहाँका विकास निर्माणका गतिविधिहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। त्यसै सिलसिलामा गर्वपूर्वक भन्नुपर्छ, हामीले लगभग विनियोजित रकम मध्येबाट यो जेठ मसान्तसम्म लगभग 80% काम हामीले सम्पन्न गरिरहेका छौँ र केही कामहरू बाँकी पनि रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। ती कामहरू हामीले कुनै कामहरू कार्यान्वयनका पक्षमा छन्, जस्तै गरी गाउँपालिकाको भवन बन्दैछ, त्यस्तै गरी विभिन्न निर्माणका ठेक्का लगाएका सडकहरूको पनि निर्माण कार्य पनि भइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। हामीले यही जिल्ला जनस्वास्थ्य कार्यालयबाट प्राप्त हुने र गाउँपालिकाले पनि कुनै पनि स्वास्थ्य संस्थामा हामीले निःशुल्क दिनुपर्ने औषधिहरूको कमी कहिले पनि हुन दिइरहेको पनि छैन। हामीले विभिन्न शाखाहरू छन्, हाम्रा भेटेनरी शाखा छन्, कृषि शाखा छन्, स्वास्थ्य शाखा छन्। यसको माध्यमबाट र स्वयं विभिन्न वडा अध्यक्षज्यूहरूले आफ्नो तर्फबाट कृषिमा जुन लगानी गरिरहनु भएको छ त्यसबाट पनि कृषि क्षेत्रमा केही राहत पाएको पनि हामीले महसुस गरिरहेका छौँ। र हामीले विनियोजित गरेको रकमबाट हट्टे बुदिने सिँचाइ आयोजना एउटा अहिले ठुलो यसले चाहिँ त्यहाँका बाँझो रहेका जमिनहरूलाई जुन अहिले कृषि उत्पादनको लागि उपभोग्य बनायो, यसको लागि पनि हामीलाई गौरव गर्ने विषयको छ। त्यस्तै गरी बाहुनबेसी कुलो जुन हामीले गाउँपालिकाकैबाट जुन निर्माण गरेका थियौँ त्यसबाट पनि त्यस्तो ती ठुलो फाँटमा चाहिँ जुन सिँचाइ भइरहेको छ त्यसले चाहिँ त्यहाँका कृषकहरूको उत्पादन र आर्थिक उपार्जनको लागि ठुलो सहयोग पुर्याइरहेको पनि हामीले विश्वास लिएका छौँ। आगामी दिनमा तादी गाउँपालिकाले यहाँ अहिले धेरै कुराहरू उठिरहेका छन्। हामीलाई पनि विभिन्न शर्तका अनुदानहरू प्रदेश सरकार र सङ्घबाट आउने गर्छ। त्यसकै दायरामा रहेर तपाईँहरूको महिला स्वयंसेविकाज्यूहरूको पनि केही अब रकम थप गर्ने पक्षमा पनि तादी गाउँपालिका रहेको पनि कुरा म जानकारी गराउन चाहन्छु। र मलाई एउटा के आशा छ भने अब अलिकति नसक्ने, आफूले समय दिन नसक्ने, आफूलाई वृद्ध जस्तो लागेको स्वयंसेविकाज्यूहरूले चाहिँ मेरो एउटा तितो भए पनि उहाँहरूले चाहिँ अब आउने नयाँ पिँढीलाई चाहिँ सुम्पिएर चाहिँ आफ्नो कर्महरू नसक्ने नभ्याउने भएमा चाहिँ सुम्पने हुनेछ भन्ने नि मैले आशा लिएको छु। त्यसको लागि तादी गाउँपालिकाले के कस्तो सम्मान गर्नुपर्छ र नेपाल सरकारले सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। जसले आफूले सक्नुहुन्न, भ्याउनुहुन्न, आफू अशक्त छु भन्ने मनमा लागेको खण्डमा चाहिँ तपाईँहरूले नयाँ आउने पिँढीहरूलाई चाहिँ यी आफ्ना जिम्मेवारी सुम्पिने हुनेछ भन्ने पनि मैले आशा लिएको छु। र त्यस्तै गरी तादी गाउँपालिकाले महिला सशक्तिकरणको लागि पनि विभिन्न आयोगका कार्यक्रमहरू गरिरहेका छन्। यसका माध्यमबाट चाहिँ महिला बालविवाह रोक्ने र महिला हिंसा रोक्ने कार्यक्रमहरू पनि रहेको र यी लगभग 3टा 4 वडामा सकिएका छन्। आगामी वर्ष वा यही महिनामा चाहिँ अरू अन्य उसमा पनि कार्यक्रम गर्ने जानकारी गराउन चाहन्छु। त्यस्तै आगामी केही दिनपछि तपाईँहरूको गाउँ हरेक दुई ठाउँमा तादी गाउँपालिकाको दुई ठाउँमा महिला प्रजनन सम्बन्धी एउटा कार्यक्रम लिएर आएको छु। त्यसमा तपाईँहरूले सम्पूर्ण सहभागिता जनाई त्यसलाई सहयोग गरेर यस तादी गाउँपालिकाको जुन महिलाहरूमा हुने समस्याहरूको बारेमा एउटा कार्यक्रम हुन गइरहेको छ त्यसलाई पनि सहयोग गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। र साथसाथै तपाईँहरूलाई थाहा छ, हामी स्थानीय तहमा विभिन्न अधिकार दिएको भन्ने जुन सुनिरहनु भएको छ, तर अहिले त्यस्तो भएको छैन। तपाईँको स्वास्थ्यमा, शिक्षामा र अन्य कृषिमा समेत हामीलाई हाम्रा अधिकारहरू खोसेर अहिले जिल्ला तहमा, प्रदेश तहमा जुन लगिरहेका छन्, स्वास्थ्यका अधिकारहरू हामीलाई यहाँ दिने भनेको छ, तर हामीलाई थाहा हुँदैन कि कुन स्वास्थ्यकर्मी कहाँ बिदामा बस्यो, कसको के बिदा भयो, कहाँ केमा बसिरहेको छ, बिदा स्वीकृत गराउने कहाँ हो भन्ने कुरासम्म कुनै पनि जानकारी नभइरहेको अवस्था छ। त्यस्तै गरी शिक्षामा एउटा यहाँ पहिला 23वटा अधिकार दिने भनेको थियो, ती अधिकारहरू अहिले क्रमशः प्रदेश सरकार र केन्द्र सरकारबाट चाहिँ हामीलाई चाहिँ हाम्रा अधिकारहरू उनीहरूले खोसिरहेका छन्। शिक्षामा अहिले यहाँ विद्यालयहरूमा शिक्षक छैन, त्यो हामीलाई राख्न दिइरहेको पनि छैन।
आफू राख्न सकिरहेको पनि छैन, त्यस्तो अवस्था रहेको छ। तैपनि हामीले आफ्नो सीमित स्रोत साधनले कर्मचारीसँग एउटा समन्वय गरिकन यस तादी गाउँपालिकामा चाहिँ तपाईँको चाहिने शिक्षकहरू निजी स्रोतमा, त्यस्तै अन्य कर्मचारीहरू पनि गाउँपालिका स्तरीय निजी गाउँपालिकाले नियुक्ति गरेको पनि हामीले कुनै पनि स्वास्थ्य चौकीहरूमा तपाईँको समस्या हुन आउन दिएको छैन। अहिले खरानीटार अस्पताल परिणत भयो। हेर्नुहोस्, अब स्वास्थ्य कर्मीहरू हामीले राख्यौँ, इक्विपमेन्ट सामानहरू पनि छ, तर डाक्टरै छैन। डाक्टर ल्याउने हामी होइन। अनि मैले के भनिदिएँ भने त्यहाँ जिल्ला प्रदेश सरकारकोसँग के भनिदिएँ भने अब तपाईँहरूले स्वास्थ्यकर्मी दिनुहोस्, नदिए तादी गाउँपालिकाले वा अन्य गाउँपालिकाले पनि आफैले नियुक्ति गरेर अब डाक्टर राखेर काम सञ्चालन गर्छ भनेर मैले भनिदिएँ। मैले भनिसकेपछि यो कुरा चाहिँ मन्त्रालयमा सुनवाई भएर अहिले एउटा चाहिँ डाक्टर आउने हो कि भन्ने सम्भावना रहेको कुरा जानकारी गर्न चाहन्छु। हामीले यस खरानीटार अस्पताललाई यो अलिकति यसको विभिन्न प्रकारबाट यो अस्पताललाई तपाईँको राम्रो भन्दा नराम्रो काम गर्ने केही व्यक्ति समूहहरू पनि मैले लागिरहेको मैले देखिरहेको छु। तर त्यो होइन, त्यो हुँदैन। आगामी दिनमा यस अस्पताललाई यस भेगकै उत्कृष्ट अस्पताल बनाउने नै म घोषणा गर्न चाहन्छु। म त्यस अस्पतालको अध्यक्ष पनि हुँ र यस अस्पतालमा आगामी उसमा केन्द्रबाट आएर भने पनि तादी गाउँपालिकाले डाक्टरको नियुक्ति गरेर त्यो अस्पताललाई चाहिँ पूर्ण चाहिँ जनताको स्वास्थ्य, सामान्य स्वास्थ्य उपचार हुने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। साथसाथै तपाईँहरू धेरै थाकी पनि सक्नुभएको छ, म धेरै लामो कुरा गर्न पनि चाहन्न। जुन तपाईँहरूले आज यस तादी गाउँपालिकालाई खोपमुक्त घोषणा गरेर के अरे खोपमुक्त सुनिश्चित घोषणा सभामा आइदिनु भएकोमा हाम्रा जिल्ला समन्वय समितिका अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मलाई यस घोषणा सभा गर्ने अवसर दिनुभएका मेरा सम्पूर्ण कर्मचारी, प्रशासनिक अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारी टिमलाई धन्यवाद दिन चाहन्छु। महिला स्वयंसेविकाज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै आगामी वर्ष तादी गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा राम्रो लगानी गर्नेछ र त्यसको लागि तपाईँहरूको सँग पनि बसेर सल्लाह सुझाव लिनेछ। तपाईँहरूसँग पनि हामीले गाउँसभा गर्नुभन्दा अगाडि केही न केही तपाईँहरूका प्रतिनिधिसँग बसेर सल्लाह सुझाव लिँदै स्वास्थ्य क्षेत्रलाई तादी गाउँपालिकामा अझ विकसित गर्ने प्रण गर्दै पुनः धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। यो कार्यक्रम पनि यस समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।